व्यक्तिगत वित्तको दुनियाँमा एउटा किताब छ जसले धेरैको सोच नै हल्लाइदियो। रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड।
ए हो नि, एकदमै चर्चित।
आज यसका खास विचारहरू के हुन् अनि यसले के भन्न खोज्छ, त्यसमा अलिकति गहिरिएर कुरा गरौँ न त।
हुन्छ। यसले पैसा, लगानी अनि त्यो आर्थिक स्वतन्त्रतालाई दुई खाले बुवाको नजरबाट देखाउँछ।
हो, ती दुई बुवा एकदमै फरक।
वास्तवमा यसको सबैभन्दा शक्तिशाली भनाइ नै त्यही हो जस्तो लाग्छ मलाई। धनीहरू पैसाको लागि काम गर्दैनन्।
उनीहरू पैसालाई आफ्नो लागि काम लगाउँछन्। यो सुन्दा त कस्तो परम्परागत सोचभन्दा ठिक उल्टो।
त्यही त, हामीले सुनेको त राम्रो पढ्ने, जागिर खाने, सुरक्षित हुने भन्ने हो नि त। यसले त्यसलाई सिधै चुनौती दिन्छ।
अनि यो कुरा उहाँले दुई बुवाको कथाबाट भन्नुहुन्छ। एकातिर गरिब बुवा, जो उहाँका आफ्नै बुवा,
उच्च शिक्षित सरकारी जागिरे।
उहाँको सोचाइ, म यो किन्न सक्दिन।
अनि अर्कोतिर धनी बुवा, जो चाहिँ साथीका बुवा, कम पढेका तर सफल व्यवसायी।
हो, उहाँले चाहिँ सोध्नुहुन्थ्यो रे, म यो कसरी किन्न सक्छु?
ए, त्यो मानसिकताको फरक नै मुख्य कुरा हो है।
एकदम। त्यहीबाट सुरु हुन्छ किताबको पहिलो पाठ, वित्तीय शिक्षाको महत्त्व।
स्कुलले हामीलाई पढ्न लेख्न सिकायो, जागिर खान सिकायो, तर पैसा चलाउन बढाउन सिकाएन।
हो त नि। कियोसाकी भन्छन् त्यो फाइनेन्सियल लिटरेसी, त्यो भएन भने त धन कमाउन गाह्रो छ।
एकदम। अनि त्यहीसँग जोडिएको अर्को ठूलो कन्सेप्ट छ, सम्पत्ति र दायित्व छुट्याउने।
एसेट्स र लायबिलिटिज। यो त सुन्दा सजिलो लाग्छ, तर मान्छे यसैमा झुक्किन्छन्।
हो नि, किनभने किताबको परिभाषा अलि फरक छ। सरल भाषामा भन्दा सम्पत्ति त्यो हो जसले खल्तीमा पैसा ल्याइदिन्छ।
जस्तै?
जस्तै भाडा आउने घर, लाभांश दिने सेयर, यस्तै।
अनि दायित्व?
दायित्वले चाहिँ पैसा बाहिर लैजान्छ, जस्तो गाडीको किस्ता, क्रेडिट कार्डको बिल।
ए, धनी बुवाको सल्लाह चाहिँ सम्पत्ति थप्दै जाऊ, दायित्व घटाउँदै जाऊ।
हो, तर धेरैले आफू बस्ने घरलाई ठूलो सम्पत्ति मान्छन् नि।
अझै किताबले अलि फरक तरिकाले हेर्छ है।
एकदम। किताबले भन्छ त्यो घरले नियमित पैसा दिँदैन, बरु खर्च बढाउँछ, ब्याज, मर्मत आदि।
ए, लगानीको हिसाबले त्यो दायित्व पो हुन सक्छ त।
हो, जबसम्म त्यसले आय दिँदैन। यही कुरा नबुझेर धेरै मान्छे मुसा दौड, त्यो ऱ्याट रेसमा फस्छन् भन्छ किताबले।
त्यो कमाउने, बिल तिर्ने, फेरि कमाउन दौडिने चक्र।
त्यही। कहिल्यै उम्किन नसक्ने जस्तो।
त्यो तोड्न त प्यासिभ इन्कम चाहियो, निष्क्रिय आय।
हो, आफू खट्नु नपर्दा पनि पैसा आउने।
तर त्यसका लागि त जोखिम मोल्नुपर्छ भन्छ किताबले। त्यो कतिको व्यावहारिक हो सबैलाई?
किताबले हिसाब किताब गरेर लिइने जोखिमको कुरा गर्छ, क्याल्कुलेटेड रिस्क, जुवा खेल्ने होइन।
ए।
अनि असफलतालाई सिक्ने मौका मान्नुपर्छ रे। तर तपाईँले भने जस्तै यो बाटो सबैलाई नमिल्न सक्छ, आलोचना पनि छ यसमा।
हो त। अनि अर्को कुरा पनि छ, सिक्नका लागि काम गर भन्ने।
त्यो पनि महत्त्वपूर्ण छ। तलब मात्रै हेर्ने होइन, नयाँ सिप सिक्ने, जस्तो सेल्स, मार्केटिङ, लगानी।
अनि आफ्नो व्यवसायमा ध्यान दिने, मतलब जागिरसँगै साइडमा आफ्नै सम्पत्ति बनाउँदै जाने।
हो, छोटकरीमा भन्दा सोचाइकै खेल हो, पैसाको लागि काम गर्ने कि पैसालाई काम लगाउने।
यी आइडियाहरू त निकै प्रभावकारी छन्, तर आलोचना पनि त छ नि, होइन र?
छ त्यो। कतिले भन्छन् सल्लाहहरू अलि माथि माथि भए, कसरी गर्ने भन्ने ठोस स्टेप छैन।
हो, अनि त्यो धनी बुवा साँच्चै थिए कि थिएनन् भन्ने प्रश्न पनि उठ्छ।
त्यो विवाद पनि छ। अनि अर्को कुरा, सबैजना उद्यमी वा लगानीकर्ता बन्नुपर्छ भन्ने सोच अलि एकतर्फी हो कि।
त्यो पनि हो, केही कुरा दोहोरिए जस्तो पनि लाग्छ पढ्दा।
यी आलोचनाहरू भए पनि यसको राम्रो पक्ष के हो भने यसले पैसालाई हेर्ने परम्परागत दृष्टिकोणमाथि प्रश्न उठाउन सिकाउँछ।
हो, खास गरी जो भर्खरै व्यक्तिगत वित्त बुझ्न खोज्दैछन् उनीहरूका लागि त यो एउटा ढोका जस्तै हो।
फरक तरिकाले सोच्न प्रेरणा दिन्छ, वित्तीय साक्षरता कति जरुरी छ भन्ने कुरा बुझाउँछ।
त्यसो भए निचोडमा के भन्न सकिन्छ त? यो रिच ड्याड पुअर ड्याड रातारात धनी बन्ने फर्मुला त होइन।
होइन, यो त मानसिकता बदल्ने किताब हो।
पैसाप्रतिको सोचाइ, कामप्रतिको सोचाइ बदल्न प्रेरित गर्ने।
यसको सबैभन्दा ठूलो योगदान भनेकै त्यही हो, हामीले सामान्य मानेका कुराहरूलाई चुनौती दिनु।
अनि लगानीकर्ता जस्तो सोच्न सिकाउनु।
निश्चय पनि। अब एउटा प्रश्न छोडेर जाउँ न त श्रोतालाई।
हुन्छ।
यो किताबले भने जस्तो सम्पत्ति बनाउने, पैसालाई काम लगाउने बाटो हिँड्न आजको यो अनिश्चित आर्थिक समयमा कत्तिको सम्भव छ?
वा त्यो पुरानै सुरक्षित जागिर र बचतको बाटो नै बढी व्यावहारिक हो कि?
हो, यो प्रश्नमा घोत्लिन सकिन्छ।